ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस्, आजको बाइबल स्टडीको सेवकाई हामी प्रार्थना गरिकन सुरु गर्नेछौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज तपाईँले दिनुभएको दिनको लागि, तपाईँले हामी प्रत्येक परिवारलाई तपाईँले दिनुभएको सुरक्षा अनुग्रहको लागि। प्रभु, आज यो यस्तो महामारीको समयमा प्रभु, आज हाम्रो कतिवटा शारीरिक सङ्गतिहरू प्रभु आज हामी भेट भएर गर्न सकेका छैनौँ, तर यो अडियो मार्फतद्वारा पनि प्रभु तपाईँले हामी प्रत्येकलाई एकसाथ तपाईँले जोड्न भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस माध्यमबाट पनि प्रभु आज धेरै तपाईँको छोराछोरीको जीवनमा तपाईँले पुर्याइरहनु भएको आशिषहरूको लागि प्रभु हामी धन्यवाद दिन्छौँ। आज बिहिबारको यो बाइबल अध्ययनद्वारा प्रभु आज तपाईँ हामीसँग के कुरा बोल्न चाहनुहुन्छ, के कुरा तपाईँले आज सम्पूर्ण मण्डली र प्रत्येक विश्वासीहरूलाई तपाईँले सिकाउन गइरहनु भएको छ प्रभु, हामी प्रार्थना गर्छौँ त्यो कुराहरू प्रभु हामी सिक्न सकौँ अनि तपाईँको ज्ञानमा प्रभु हामी अझै हुर्कन सकौँ। अनि प्रभु तपाईँको ज्ञानमा हुर्केर हामी प्रत्येक हाम्रो जीवनहरू एउटा तपाईँमा जयवन्त जीवन बन्न गएको होस्, मण्डलीहरू फलवन्त बन्न गएको होस् प्रभु हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि। यस बाइबल अध्ययनमा प्रभु हामी अब हाम्रो ध्यान प्रभु यसमा हामी लगाउन सकौँ अनि यसबाट आज हामी असल कुराहरू प्रभु आज हामी तपाईँको असल कुराहरू प्रभु आज हामी सिक्नेछौँ। धन्यवाद सबै कुराका लागि यीशु प्रभुको नाउँमा, आमेन।
र आज हामीले खासमा अस्ति एनाउन्समेन्ट गरेको छौँ, सूचना दिएको छौँ, इन्काउन्टर रिट्रिट हामी थाल्नेछौँ भनिकन। हामीले एकदमै जरुरत सम्झ्यौँ तपाईँ विश्वासीहरूलाई यो इन्काउन्टर रिट्रिटमा यो मुठभेट परमेश्वरसँग, रिट्रिट भनेको इन्काउन्टर भनेको चाहिँ त्यो हो, यो परमेश्वरसँग भेटघाट गर्ने, आम्ने सामने मुठभेट गर्ने यो समय हो। अनि यो चाहिँ खासमा एउटा रिट्रिट हो। रिट्रिट भन्नाले चाहिँ यो चाहिँ एउटा ध्यानको समय, एकाग्रताको समय हो यो चाहिँ। र हामीहरू एनाउन्समेन्ट गरेको जस्तै यद्यपि अहिले हामी बडाइदिनको माहौल छ र हामीहरू यसलाई अलिकति यसको भूमिका मात्रै बाँधिराख्छौँ। हामीहरू त्यहाँदेखि अलिकति बडादिनको विषयमा, क्रिसमसको विषयमा हामी केही कुरो सुन्नेछौँ या त पछि पनि सुन्दै जानेछौँ। र जुन चाहिँ इन्काउन्टर रिट्रिट छ भाइ बहिनीहरू, यो इन्काउन्टर रिट्रिटको चाहिँ जम्मा 14वटा जस्तो यसका विषयहरू छन्। अनि यो 14वटा जस्तो विषयहरूमा विभिन्न विभिन्न मान्छेको निम्ति, विश्वासीको निम्ति गहकिला कुराहरू अध्ययन गरिन्छ। जस्तै अब यो 14वटा विषयहरू चाहिँ कस्ता छन् भनेदेखि म तपाईँलाई बताउँछु। सबभन्दा पहिला हामी सुरु गर्छौँ चिनारी र नियति अथवा आइडेन्टिटी र डेस्टिनी भनेर हामी सुरु गर्छौँ। सबभन्दा पहिलो चाहिँ हामी सधैँ 3 दिन लाउने हो यो कार्यक्रम गर्नको लागि। र सुरुमा चाहिँ हामीहरू यो विषयलाई हामी लिन्छौँ, चिनारी र नियति। त्यसपछि हामीहरू अरू विषयहरू छ जस्तै फर्गिभनेस, क्षमा दिने कुरा। अनि अर्को एउटा विषय छ आफ्नो शत्रुलाई चिन्नु, नोइङ your enemy. अब त्यसमा चाहिँ हामी एनिमी भन्नाले चाहिँ यो सांसारिक भौतिक देखिने दुश्मन भनेको त होइन, तर तपाईँको जीवनमा कुन चाहिँ होला जुन चाहिँले चाहिँ दुश्मनले जस्तै काम गर्दैछ। धेरैजनाले याद गरेको हुँदैन, किन हाम्रो चर्चमा बेसी जस्तो चाहिँ अब गैर इसाई परिवारबाट तपाईँ इसाईहरू हुनुभयो त म आफै पनि त्यस्तै खालको व्यक्ति हुँ। मेरो पुरानो मेरो बाबुआमाहरू, बाजे बोजूहरू सबै कोही पनि क्रिस्चियन थिएन। मेरो परिवारको सबभन्दा पहिलो इसाई म नै हुँ। अनि अब हामीरो बाबुआमाले जुन अगाडि गरेको कतिवटा पापहरू छ त्यसको नतिजा चाहिँ हामीले भोग्न पर्ने कुरा यो अध्ययनको आधारमा हामी यसको विषयमा सिक्छौँ हामीहरू। अनि कसरी ती कुराहरू टुट्याउनु पर्छ, चोडाउनु पर्छ हामी सिक्नेछौँ। अब यो झन्डै यो मिल्ने खालको यो पुर्ख्यौली पापसँग मिल्ने अर्को एउटा चाहिँ कुरो चाहिँ के छ भने मन्त्र तन्त्रको पाप। अब पूजापाठ गर्ने कुराहरू विभिन्न विभिन्न अगाडि दस्तुर गर्दै नै गरेको दिन बाँड्ने कुराहरू गर्छौँ हामीहरू, विभिन्न विभिन्न हामी पूजाआजा गर्ने मान्छेहरू हामीहरू, त्यो सब चाहिँ मन्त्रतन्त्रको पाप हो। त्यसबाट पनि हाम्रो इसाई जीवनको धेरैपल्ट प्रभाव पारेको देखेका छौँ, अनुभव गरेका छौँ। अर्को एउटा विषय छ, त्यसलाई चाहिँ सोल टाइज भन्छ। सोल टाइज भन्छ चाहिँ प्राणको बन्धन। प्राणको बन्धन भनेको चाहिँ कसरी प्राण प्राणमा तपाईँलाई यादै छ होला, तपाईँहरूले यो अध्ययन गर्दा चाल पाउनुहुनेछ। कोही कुरो छ, कोही व्यक्ति छ, कोही आफ्नो सम्बन्धी होला, तपाईँ सायद प्रभुभन्दा पनि प्यारो उसलाई लाग्छ भनेदेखि चाहिँ अब त्यो सोल टाइजमा आयो। कतिवटा सम्बन्धहरू त्यस्तो किसिमको सम्बन्ध हुन्छ जहाँनिर हामीहरू प्रभुभन्दा पनि गहिरो चाहिँ त्यो सम्बन्ध हामीहरू मानिलिन्छौँ र हाम्रो जीवनमा कति गर्दा पनि टुट्नै नसक्ने बसिरहेको त्यस्तो कुराहरू हुन्छ। यस विषयमा हामी यो अध्ययन गर्नेछौँ। अब अहिलेको जमानामा जुन चाहिँ यो अब इन्टरनेटको जमानामा, युट्युबको जमानामा अब अहिले हामी चाल पाउँछौँ धेरैजना व्यक्तिहरू चाहिँ त्यो विभिन्न किसिमका प्रोग्रामहरू हेरिपठाउँछ, देखिपठाउँछ, कोही बेला त्यहाँदेखि आदत बसाइपठाउँछ। अनि त्यो चाहिँ एउटा चाहिँ के हो भनेदेखि चाहिँ यौन सम्बन्धको पाप। हामी यो चाहिँ यौन सम्बन्धित पाप भनेर हामी अध्ययन गर्छौँ, सेक्सुअल सिन्सहरू। सेक्सुअल सिन भन्नाले चाहिँ तपाईँ र मैले अब के भन्नु, यौन कार्य गरेर गर्ने कुरो होइन, तर कसरी मान्छेको जीवनमा अरूबाट प्रभाव पारेर हाम्रो मगजभित्र ती कुरो कसरी स्टोर भएर बस्छ, डिपोजिट भएर बस्छ, त्यो कुरा हामी सुन्छौँ अनि अध्ययन गर्छौँ। अनि यसदेखि कसरी छुटकारा पाउने कुरा हामी गर्छौँ। हामीहरू एउटा विषय छ अनगडली बिलिभ भन्ने, त्यो चाहिँ ऐश्वर्य विश्वास। ऐश्वर्य विश्वासमा चाहिँ हामीहरू के सिक्छौँ भनेदेखि चाहिँ कतिवटा हाम्रो जीवनमा प्रभुलाई पायौँ ठिकै छ अनि, तर हाम्रो जीवनमा कति कुरो चाहिँ अब यस्तो खालको विश्वास हामी आफै पैदा गरेका हुन्छौँ। जस्तै कसैले भन्छ म चाहिँ उँभो नलाग्ने रहेछु, म चाहिँ यत्तिकै मेरो जीवन बित्ने रहेछ, म कहिले पनि राम्रो दिनहरू देख्न पाउने छैन रहेछु, यो कुरो चाहिँ मलाई कहिले पनि नछोड्ने रहेछ, इत्यादि इत्यादि हो। यस्तो कुरो नि जबकि हामी प्रभुलाई पाएको कारणले हामी परमेश्वर सन्तान भए तापनि अनि ख्रीष्ट येशू हामीहरूलाई धनी बनाउनको लागि उहाँ गरिब हुनुभयो भन्ने कुरो लेखेको छ र पनि हाम्रो जीवनमा चाहिँ हौ त्यस्तो किसिमको हारको विचारहरू भइबस्छ। त्यो विचार चाहिँ विश्वासमा परिणत हुन्छ र हाम्रो चालचलनलाई ती सबै कुरो प्रभाव पारेको हुन्छ। यो चाहिँ भयो अनगडली बिलिभ भन्ने कुरो, त्यसमा यो अध्ययन गर्छौँ। त्यहाँदेखि अर्को चाहिँ एउटा ठुलो कुरो हामीले जहिले पनि जब जब यो कुरो गरेको छ त्यति बेला हामीले चाल पाएको चाहिँ के छ भनेदेखि चाहिँ तिरस्कार, रिजेक्सन नि। धेरैजना हामीले जब यो इन्काउन्टर रिट्रिट गर्दाखेरि धेरै दिदीबहिनीहरू, दाजुभाइहरू यो रिजेक्सनको, तिरस्कारको आक्रमणमा परेकोहरू उनीहरू, जस्तै कतिजना छोरालाई बाबुले के भनिदियो कुनै समय, त्यहाँदेखि चाहिँ आफूलाई तिरस्कृत, अनवान्टेड उनीहरूले सोचे। छोरीहरूलाई आमाले कसैले के भनिदियो, गाउँलेले के भनिदियो, त्यहाँदेखि त्यो कुरो मनमा पस्यो। अनि सम्झन थाल्छ, म किन छोरी भएर जन्मेछु, किन म चाहिँ गरिबको घरमा जन्मेछु, इत्यादि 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 मनमा धेरै कुरा खेल्न थाल्छ क्या। त्यो चाहिँ के हो भने चाहिँ तिरस्कार, त्यो चाहिँ रिजेक्सन। तपाईँको मनमा सानोमा कसैले भनिदियो, या तपाईँले सोच्न लाग्नुभयो म चाहिँ खोइ काम नलाग्ने मान्छे यस्तै रहेछ, अनि तपाईँले आफूलाई चाहिँ रिजेक्सनमा राख्नुहुन्छ। तर परमेश्वर इच्छा यो छैन कि तपाईँ चाहिँ तिरस्कृत भएर बस्नु, जीवन चाहिँ तिरस्कृत भएर जीवन बिताउनु, एउटा विश्वासिक जीवन भएर तपाईँ चाहिँ तिरस्कृतै रहनु, परमेश्वर इच्छा चाहिँ त्यो चाहिँ छैन नि हो। हामी यो कुरो चाहिँ त्यसमा हामी अध्ययन गर्छौँ। त्यहाँदेखि हाम्रो एउटा पिताको आशीर्वाद, फादर्स ब्लेसिङ कस्तो हुन्छ हौ, त्यो कुरो नि एकदमै इम्पोर्टेन्ट कुरा हो। किनभने धेरैपल्ट हामीले भेटेका छौँ कतिजना हाम्रो पार्टिसिपेन्ट्सहरू जब उहाँहरू यो सहयोगीहरूको जीवनमा बाबुहरूपट्टिबाट राम्रो प्रकारले ट्रिटमेन्ट नपाएको कारणले उनीहरूले परमेश्वरको नक्सा पनि आफ्नै बाबु जस्तै त्यो छाप लगाइदिन्छ क्या। कतिजनाको बाबुहरू ठिक हुँदैन, तर परमेश्वर चाहिँ त्यो ठिक नहुने बाबुको नमुना होइन नि। परमेश्वर चाहिँ परमेश्वर बाबु हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुहुन्छ।
अनि यसै कारण चाहिँ बाबुको आशीर्वाद चाहिँ कस्तो हुनुपर्ने भन्ने कुरो चाहिँ हामी बाबुको आशीर्वाद दिँदाखेरि, हामीहरू फादर्स ब्लेसिङ गर्दाखेरि हामी त्यो कुरो गर्छौँ। यो चाहिँ खासमा एउटा विषय हो। अनि त्यो विषय गर्दाखेरि हामीहरू व्यवहारिक तौरले आशीर्वाद दिने हाम्रो कतिवटा यहाँनिर पन्नाहरू छन्, त्यसबाट भइकन हामी आशीर्वाद दिन्छौँ। त्यहाँदेखि तेस्रो दिनमा चाहिँ हामी के हेर्छौँ भनेदेखि चाहिँ हार्ट अफ स्टोन, ढुङ्गाको हृदय। ढुङ्गाको हृदय भन्ने चाहिँ अब एजिकलमा चाहिँ यो कुरो चाहिँ ढुङ्गाको हृदय भन्नाले चाहिँ कसैको हृदय यति कठाङ्ग्रेको हुन्छ, परिवर्तन हुन नसक्ने, गल्दै गल्दैन, बिल्दै बिल्दैन क्या। अनि कतिजना विश्वासीको जीवनमा हो प्रभुपट्टि ठिकै होला, तर कतिवटा कुरो विषयमा चाहिँ बाबुपट्टि, आमापट्टि या त कसैले तपाईँलाई धोका दियो दिदीबहिनीहरूलाई, अनि तपाईँको जीवनमा एउटा कुरो बस्यो का, त्यो चाहिँ तपाईँले मरेको दिनसम्म तपाईँ बोकेर लानुहुन्छ कि भन्ने डर नि। त्यसकारण त्यो ढुङ्गा जस्तो हृदयलाई कसरी मासुको हृदयमा परिवर्तन गर्ने कुराहरू सिकाउँछौँ। अनि अर्को चाहिँ इनर भाउस। इनर भाउस चाहिँ भन्छ भित्री प्रतिज्ञाहरू। भित्री प्रतिज्ञा चाहिँ यो हो, तपाईँले केही भित्री प्रतिज्ञा गर्नुभएको छ होला। छोरीले भन्न सक्छ, म बिहा गर्दिनँ, बिहा नगरी बस्छु म, हो, इत्यादि इत्यादि। हो, हुनसक्छ यसको पोजिटिभ पनि होला, म बिहा नगरी छोड्दिनँ, बिहा नगरी छोड्दिनँ भन्छ है, तर भरे बिहा नगरी छोड्नु त पक्का हो, तर भरे कस्तो खालको विचार र आफ्नो के भनौँ अब ढिटपनमा भरे कस्तो खालको मान्छे भेटिल्याउला इत्यादि इत्यादि नि। तर यो चाहिँ के छ, इनर भाउसको सरापहरू उसको जीवनमा आउँदछ भाइ बहिनीहरू कि। त त्यसले चाहिँ हामी भित्री प्रतिज्ञाहरू भन्छौँ। माने यस्ता प्रतिज्ञाहरू जुन प्रतिज्ञाले तपाईँको जीवन प्रभाव पारिरहेको हुन्छ, तपाईँको निर्णयहरू, तपाईँको विचारहरूलाई प्रभाव पारिरहेको हुन्छ। त्यहाँदेखि अरू एउटा विषय छ बिटर रुट जजमेन्ट, त्यो चाहिँ तितो जराको न्याय। अनि तितो जरामा चाहिँ अब मैले सुनिहाल्नुभयो, तितो माने बिटर, मिठो त छैन त्यो, तितो। त्यो खालको अब त्यो जरा, यहाँ चाहिँ लेखेको छ जरा, अनि त्यो जजमेन्ट यहाँ लेखेको छ न्याय। तपाईँको जीवनमा तितो जरा छ, नमिठोपन छ, धोकाको कुरा होला, कसैले प्रतिज्ञा भङ्ग गरिदिएको होला, तपाईँलाई कसैले शर्ममा पारेको होला, इत्यादि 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 कुरोहरू। अनि तपाईँको मनमा त्यो कुरो तितो भएर बसिरहेको हुन्छ नि, हौ त्यो कुरो चाहिँ। अनि यहाँदेखि हामीहरू पवित्रता र घनिष्ठताको यो जुन चाहिँ एउटा कार्यक्रम पनि छ, कसरी हाम्रो जीवन पवित्र हुनुपर्ने अनि परमेश्वरसँग हामी घनिष्ठ भएर इन्टिमेट भएर बस्नुपर्ने हौ, यसमा चाहिँ हामी पवित्रता कुरा सिकाइदिन्छौँ। हामीहरू परमेश्वर सम्बन्ध कसरी जोड्नुपर्छ भन्ने कुरोमा हामीहरू अलिकति सिकाइदिन्छौँ। उहाँहरूसँग मनन कसरी गर्नु, मेडिटेसन ध्यान कसरी प्रभुको बस्नु, सोकिङ इन the spirit, उहाँको आत्मासँग उहाँको उपस्थितिमा हामी कसरी भिज्नु भन्ने कुरा हामी सिकाइदिन्छौँ। र त्यहाँदेखि लास्टमा चाहिँ छ प्रेसिङ अन, अगाडि कसरी बढ्नु। अब हामी के देख्दैछौँ भनेदेखि धेरैजना भाइ बहिनीहरूले अध्ययन गरे तर काममा ल्याएन, अझ पनि त्यही पुरानो कुरा उनीहरूको जीवनमा देखिँदैछ मात्र होइन, यो अध्ययनले चाहिँ उनीहरूलाई झन् साह्रो कठाङ्ग्रिएको जस्तो पो लाग्छ, झन् कठाङ्ग्रिएर भएर बसे। हामी धेरैसँग हामी वार्तालाप गर्छौँ, उहाँले चाल पाउनुहुन्न, हामी देख्छौँ उनीहरूको जीवनमा कति कुरो छ, अझै पनि यो अध्ययन गरे तापनि उनीहरूको जीवनमा प्रभावमा आएको छैन। त्यस बेला चाहिँ के हो भनेदेखि चाहिँ उनी अघि बढ्न सकेन, जहीँको त्यहीँ बस्यो। इन्काउन्टर रिट्रिट गरेर चाहिँ तपाईँहरू मेरो जीवनमा अचानक केही हुन्छ भन्ने कुरो होइन, हो हुन्छ, यदि तपाईँ आज्ञाकारी हुनुहुन्छ भनेदेखि र तपाईँ सिन्सियर, तपाईँ छर्लङ्ग हुनुहुन्छ भनेदेखि चाहिँ साँच्चै नै तपाईँको जीवनमा यो इन्काउन्टर रिट्रिटको अब जुन चाहिँ कुरो छ, यो कुरोबाट तपाईँले प्रशस्त आशिष पाउनुहुनेछ। अब हामीहरू क्लासमा गरेको जस्तो यो पार्टिसिपेन्ट ह्यान्डबुक पनि छ, उहाँले भर्नुपर्ने कुराहरू, लेखिराख्नुपर्ने कुराहरू पनि छ। हामी अब यो अहिलेको यो कुरोमा चाहिँ हामीहरू यो कुरो चाहिँ गर्न सक्दैनौँ, तर अब विचार गर्दैछौँ यो कुरो गर्न सक्दैनौँ भनेर हामी यो नगरी पनि नराख्ने। यसमा हामी तपाईँलाई एउटा नेरेटिभ फर्ममा तपाईँलाई हामीहरू इन्टरेक्टिभ त हुँदैन, हामी एकाअर्कासँग बातचित त हुँदैन, तर हामी तपाईँलाई नेरेटिभ फर्ममा यसरी बताएर नै तपाईँलाई कति कुरो बुझाइदिन्छौँ। अहिले तपाईँलाई मैले जुन चाहिँ यो विभिन्न विभिन्न विषयहरू छ मैले बताएँ, त्यति बताउँदाखेरि नै तपाईँको जीवनमा केही कुरो भयो नि हो। यो अति गहिरो कुरो छ, अति गहिरो कुरो छ। जस्तै तपाईँले एन्सेस्ट्रल सिन, पुर्ख्यौली पापको विषयमा अलिकति छनक पाइहाल्नुभयो तपाईँले। मन्त्रतन्त्रको पाप, अकल्टिजमको अलिकति छनक पाउनुभयो तपाईँले। रिजेक्सनको विषयमा कतिजनाले सुन्दै हुनुको जीवनमा याद भयो, अब हो रहेछ है, मेरो जीवनमा पनि भएको कुरो साँच्चै नै बडाले भन्दै हुनुहुन्छ भन्ने कुरो त मनमा लाग्यो नि त। यस कारण भाइ बहिनीहरू, हामीहरू कहिलेदेखि हुन्छ हामी यो कुरा थाल्नेछौँ। म तपाईँलाई बिन्ती गर्छु, यो तपाईँलाई मैले परिचय मात्रै दिएको हो, प्रार्थना गरेर तयारी बस्नुहोस् तपाईँ। अनि हामीहरू यो अध्ययनलाई हामी गर्नेछौँ। हामी हुनसक्छ भिन्न भिन्न हामी शिक्षकहरू छौँ, पास्टर बाहरू हुनुहुन्छ। हामी तपाईँलाई उहाँहरूबाट भइकन यो तपाईँलाई प्रेजेन्टेसन गर्नेछौँ, प्रस्तुत गर्नेछु तपाईँलाई है। तर यो चाहिँ हामी गरी नै छोड्ने है। यसकारण भाइ बहिनीहरू, यसको लागि तपाईँ तयारी हुनुहोस् प्रार्थना गरेर। र अब बडादिनको विषयमा अलिकति केही कुरो अध्ययन हामीले अहिले बडादिनको विषयमा नै जानिराखौँ कति कुरोहरू, किनभने अहिले बडादिनको माहौल छ, यो कुरा हामी सिक्नुपर्छ, हामी सिक्ने कोसिस गर्नेछौँ। एकपल्ट एउटा अध्ययनको बेलामा कसैलाई सोध्यो क्रिस्चियन दाजुभाइलाई, यो क्रिसमस भनेको चाहिँ के हो, बडादिन भनेको के हो? अनि उहाँले एकजनाले जवाब दिनुभयो, जसरी अब हिन्दूको चाड हुन्छ, दसैँ तिहार हुन्छ, भोटेको लोसाङ हुन्छ, इत्यादि इत्यादि, मुसलमानको ईदहरू हुन्छ, त्यस्तै नै हामी क्रिस्चियनको लागि चाहिँ बडादिन हो, क्रिसमस हो भनेर जवाब दियो। तपाईँको लागि के सोच्नुहुन्छ, यो जवाब ठिक थियो? अरूको जस्तै यो पनि चाड हो, यो चाहिँ के सोच्नुहुन्छ तपाईँ? अब भाइ बहिनी कुरा के छ भनेदेखि क्रिसमस त हो, क्रिसमसको माहौल छ। धेरैपल्ट हामी यसलाई हामी मानिलिँदाखेरि चाहिँ त्यस्तै गर्छौँ, अरूको विभिन्न चाड छ भनेदेखि हाम्रो चाहिँ क्रिसमस एउटा चाड हो, तर यो चाड हो र भाइ बहिनीले? यसै कारण तपाईँ बेथलेहेम प्रिचको भाइ बहिनीले बुझिराख्नुहोस्, तपाईँहरूले सधैँ नै हामीहरू अब योपालि त प्री क्रिसमस हामी मनाउँदै छैनौँ। यहाँनिर प्री क्रिसमस मनाउँदाखेरि चाहिँ हामीहरू सधैँ नै यो क्रिसमसको अर्थ के हो हामी बताइदिन्थ्यौँ। जे होस्, हामीहरू यो अब सन्देशमा माध्यमबाट पनि तपाईँलाई हामी के कुरो चाहिँ बताउने कोसिस गरेको। पछाडि हामीहरू कतिजना हामी पास्टर बाहरूलाई पनि हामीहरू बिन्ती गर्दैछौँ, दया गरेर पनि 15 मिनटको मेसेजहरू तयार गरेर राखिदिनुहोस् भनेर, र तपाईँले अरूबाट पनि तपाईँ यस विषयमा सुन्नुहुनेछ हो। भाइ बहिनी, एउटा कुरा के हो भनेदेखि चाहिँ हाम्रो यो चाहिँ चाड होइन, यो चाड होइन, तर यो चाहिँ उहाँ ख्रीष्ट येशू संसारमा आउनु भएको एउटा खुसीको कुरा त हो, खुसीको कुरा हो यो। तर यो खुसीको कुरा भयो भन्नाले चाहिँ उहाँ आउनुभयो, गीत गायो, क्यारोल गायो, उहाँ आउनुभयो, त्यहाँदेखि खुसी मनायो, केक खायो, मजाको कुराहरू खाँदै बस्यो, यो त होइन नि। प्रभु के हामीले त्यस्तै कुरो गर्नको लागि आउनुभएको हो र? त्यसकारण भाइ बहिनीहरू, ख्रीष्ट येशू किन आउनुभयो, हाम्रो आनन्द मनाउने कारण के हो, हामी त्यो कुरो चाहिँ बुझौँ। हामी यो चाहिँ नबुझौँ कि अरूले चाड मनाएको जस्तै हाम्रो बडादिन चाड हो, चाड हो, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ यो भित्र अरू नै कुराहरू छ नि त। अनि अहिले म तपाईँलाई अलिकति छनकहरू दिइरहेको छु अघि। यो चाहिँ के हो भनेदेखि हामी जब रोमी, माफ गर्नुहोस्, यूहन्ना 10:10 मा, सायद धेरै कण्ठस्थ भइसक्यो होला, यो एउटा विशेष पद हो। यो यूहन्ना 10:10 मा प्रभुले भन्नुभयो, चोर त चोरु, मारु अनि विनाश गरु भनेर आउँछ, म आएँ जीवन दिनलाई अनि बहुतायतको जीवन दिनलाई। प्रभु आउनु भएको त जीवन दिनको लागि मात्र होइन, बहुतायतको जीवन दिनको लागि आउनु भएको त हो। उहाँ संसार किन आउनुभयो? जीवन दिनको लागि। अनि यदि तपाईँ र मैले जीवनै पाएको छैनौँ तर चाड मनाउँछौँ भनेदेखि त हाम्रो चाड मनाए त त्यो त के भनौँ, अर्थहीन भयो नि त हौ। यसै कारण चाहिँ जब हामी बडादिन मनाउँछौँ, प्रभु आउनुभएको उद्देश्य त्यो कुरो हामीले पुरा गर्दैछौँ, हाम्रो जीवन पुरा गर्यौँ भनेदेखि चाहिँ हो, हामी साँच्चै नै ख्रीष्ट येशू आउनुभएको उद्देश्य पुरा गराएका छौँ।
अनि त्यसको रस मैले पाएँ, त्यसको स्वाद मैले पाएँ, मैले अनुभव पाएँ, त्यसको म रमाउँछु। किनभने उहाँ नआएको भए मेरो आत्मा नबाँच्ने, उहाँ नआएको भए म नयाँ गरी नजन्मिने, उहाँ नआएको भए मेरो पाप क्षमा नहुने, उहाँ नआएको भएदेखि चाहिँ मेरो नाम जीवनको पुस्तकमा नलेखिने, तर उहाँ आउनुभएको कारणले मेरो आज नाम नर्ककुण्डको लिस्टबाट काटेर स्वर्गको जीवनको पुस्तकमा लेखेको छ। यसकारण म चाहिँ आनन्द मनाउँछु नि। यो तपाईँ र मेरो आनन्द मनाउने एउटा पक्का कारण चाहिँ यो हो नि त। हो, कतिजनाले यूहन्ना 10:10 गीत बनाएर पनि क्रिसमस क्यारोल गाउन सक्छ नि, तर होइन नि, तर होइन नि। प्रभुको इच्छा चाहिँ यो छ कि तपाईँ र म उहाँ जुन उद्देश्यले संसारमा आउनुभयो, त्यो आउनुभएको उद्देश्य चाहिँ जब हामी पुरा गर्छौँ, प्रभुलाई खुसी लाग्छ। यसै कारण प्रश्न यो उठ्छ, तपाईँ र मैले क्रिसमस मनाउँदाखेरि प्रभु चाहिँ खुसी हुनुहुन्छ के त? कि उहाँले सोच्दै हुनुहुन्छ, यो अर्थ न बर्थ यिनीहरू गीत गाइरहेका छन्, हिँडिरहेका छन्, खाइरहेका छन्, तर मलाई त खुसी लाग्दैन, किनभने मेरो संसारमा जुन आगमन थियो, मान्छेको रूप लिएर मेरो बलिदान दिएँ, मैले बौरी उठेँ, म स्वर्गमा छु, आज पिताको दाहिने हातमा छु, तर मेरो उद्देश्य चाहिँ पुरा भएकै छैन। यिनीहरूले गीत मात्रै गाउँदैछ, उनीहरूको जीवन पुरा भएकै छैन। यसकारण भाइ बहिनीहरू, हाम्रो जीवनमा क्रिसमस मनाउनु चाहिँ त्यति बेला जब उहाँको उद्देश्य हाम्रो जीवनमा पुरा भएको हुन्छ, हाम्रो जीवनमा त्यो कुरो चाहिँ एउटा भूतकालको समय, एउटा पास्ट अनुभव भएको कुरा हुन्छ, त्यति बेला हामीहरू क्रिसमस मनाउन सक्छौँ, होइन? अर्थपूर्ण हुन्छ त्यति बेला चाहिँ। अब हामी जब यहाँनिर पहिला यूहन्ना 4:9 मा त्यहाँनिर प्रभु संसारमा आउनुभएको एउटा कारण त्यहाँ पनि बताएको छ। पहिला यूहन्ना 4:9 पदमा प्रभु चाहिँ किन संसार आउनुभयो भन्ने उद्देश्य चाहिँ उहाँले त्यहाँ पनि बताउनु भएको छ यूहन्नाले। पहिला यूहन्नाको पत्रमा 4 अध्यायको 9 पदमा यस्तो प्रकारले लेखेको छ। यहाँनिर लेखेको छ पहिला यूहन्ना 4:9 पदमा, यसैमा परमेश्वरको प्रेम हामीमा प्रकट भएको छ। भन्नुको अर्थ चाहिँ ख्रीष्ट येशू संसार आउनु भएको कुरा हो चाहिँ मानव रूपमा, कि हामी उहाँद्वारा जिउँ भन्ने हेतुले परमेश्वरले आफ्ना एक्लै पुत्रलाई यस संसारमा पठाउनु भयो। किन उहाँ संसार आउनुभयो? हामी उद्धार पाऊँ मात्रै होइन, जीवन पाऊँ मात्रै होइन, तर उहाँबाट जिउँ भनेर उहाँ आउनुभयो नि त। हामी जिउँ, मुक्ति पायौँ, तर प्रभु इच्छा छैन कि अब प्रभुलाई ग्रहण गर्यो, नयाँ जीवन पायो, बप्तिस्मा लियो, त्यहाँदेखि अन्त त्यहाँदेखि मन परेको जीवन बिताउनु भन्ने कुरो होइन। यहाँ लेखेको छ 9 पदमा स्पष्ट रहेको छ, हामी उहाँद्वारा जिउँ भन्ने हेतुले। हामी क्रिस्चियन भएर जिउनु होइन, यो सुनिराख्नुहोस्, क्रिस्चियन भएर जिउनु भन्ने कुरो होइन। यहाँ लेखेको छ हामी उहाँद्वारा जिउनु पर्यो नि त। अनि उहाँद्वारा जिउनु हो भने चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ, जसले हामीलाई विचारहरूलाई कसरी विचार गर्नु, हाम्रो निर्णयहरूलाई निर्णय कसरी गर्नु, हाम्रो आफ्नो बोल्दाखेरि कसरी बोल्नु, हाम्रो जुनको विभिन्न संसारसँगको हाम्रो प्रतिक्रिया कसरी गर्नु भन्ने कुरो, जिउनु भन्छ त्यो कुरो देखाउँछ नि। त्यो कुरोको लागि चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको बप्तिस्माको आवश्यकता छ नि। धेरैजना आज हो नयाँ जीवन पायो भन्छ, तर पवित्र आत्माको उसले यादै गरेको छैन। हामीले भनेको छौँ उहाँलाई, भन्नै पर्छ हामीहरू, किनभने यदि उहाँले गर्नु भएन, किन हामीले भनेनौँ भने गल्ती हाम्रो हो। तर हामीले भनेर पनि जब उहाँले गर्नुहुन्न भने चाहिँ गल्ती उहाँहरूको हुन्छ नि त। हामी सधैँ नै भन्छौँ, नयाँ जीवन पाएको मान्छेको हृदयभित्र पवित्र आत्मा हुनुहुन्छ, अनि पवित्र आत्माले तपाईँको जीवनलाई डोर्‍याउनुपर्छ। पवित्र आत्माले जुन कुरो बोल्न दिनुहुन्न, नबोल्नुहोस्। पवित्र आत्माले जुन कुरो गर्न लाउनुहुन्छ, त्यो चाहिँ गर्नुहोस्। पवित्र आत्माले जुन चाहिँ नभन भन्छ, नभन्नुहोस्। पवित्र आत्माले तपाईँलाई कहाँ नजानु भन्छ, नजानुहोस्। कुन खालको साथी नराख्नु भन्छ, नराख्नुहोस्। यी कुन कुरो चाहिँ तपाईँले त गिर्जातिर सुन्न हुँदैन, नसुन्नुहोस्। अनि तपाईँ जिउँदै हुनुहुन्छ नि, जिउँदै मात्र होइन, तपाईँ क्रिस्चियन जे भएर मात्रै जिउँदै हुनुहुँदैछ भन्ने कुरो होइन, तर उहाँद्वारा जिउँदै हुनुहुन्छ। के, कसरी? पवित्र आत्माद्वारा। यो चाहिँ बडादिनको अर्थ भयो नि भाइ बहिनीहरू। कति ठुलो मौका आज हामी जस्ता ठुटे विश्वासीहरू हो कि संसारमा यति असामान्य मान्छे हामीहरू संसारको लागि हामी हो कि, तर कुरा के हो भनेदेखि प्रभुलाई पाएपछि आज हाम्रो जीवनमा जीवन आउँछ, हामी उहाँद्वारा जिउन सक्छौँ। यो त ठुलो अधिकार हो नि त हो, यो त ठुलो अधिकार हो नि। यसै कारण चाहिँ हामी उहाँबाट जिउँ भनेर चाहिँ ख्रीष्ट येशू संसार आउनुभयो रे भनेको चाहिँ पहिलो यूहन्ना 4:9 मा लेखेको छ कि। अब त्यही पहिला यूहन्नाको 3 अध्यायको 8 पदमा चाहिँ यस्तो प्रकारले लेखेको छ। त्यहाँ लेखेको छ 3:8 पदमा, जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। क्रिसमसमा आजको 2000 वर्ष अगाडिमा आउनुभयो। किन? यहाँनिर उहाँको एउटा उद्देश्य चाहिँ अरे शैतानको कामहरू नष्ट पार्नलाई, शैतानको कामहरू नष्ट पार्नको लागि उहाँ आउनुभएको हो। अब शैतानको काम त संसारमा मात्रै छैन नि त, तर शैतानको काम त तपाईँ मेरो हृदयभित्र पनि छ नि त। अहिले वचन सुन्दा सुन्दा पनि शैतानले काम गर्छ नि त हौ। यदि तपाईँले पवित्र आत्मा ईश्वरको डोराइमा र परमेश्वरको उपस्थितिमा बस्न सिक्नु भएको छैन भनेदेखि त तपाईँले यो वचनको अध्ययन पनि तपाईँलाई सुन्नु मन लाग्दैन। तपाईँले शैतानले काम गरेको होइन र? जब तपाईँलाई हामी वचन दिन्छौँ, तपाईँले चाहिँ त्यो वचन चाहिँ टार्नुको लागि मात्रै एउटा छलको काम गर्नुहुन्छ तपाईँले, अनि त्यो शैतानको काम भएन र? तपाईँले त्यो त्यसै त्यो सुने जस्तो गर्नुहुन्छ, सिरियसली लिनुहुन्न, त्यो शैतानको काम भएन र? मान्छेले देखेनन् भइगयो भन्ने कुरो मात्रै तपाईँले विचार गर्नुहुन्छ भनेदेखि त्यो भएन र? तँलाई ढाँट्नु, छेल्नु, झुटा बोल्नु, छक्क्याउनु, विभिन्न विभिन्न कुरोहरू हो कि, गापचुपमा धेरै कुरो गरिन्छ, गरिपठाउनु। अब यो कुरो चाहिँ शैतानको कामहरू होइन र? ल, तपाईँले आज बाइबल पढ्नु भएन नि बिहान, तपाईँलाई पढ्नु पर्थ्यो होइन प्रभुको वचन मुताबिक त होइन? यदि खोलाको धारमा रोपेको रुख जस्तो हुनुपर्ने तपाईँ त वचनमा त रात दिन लागिबस्नुपर्ने, त्यसैमा 24 घन्टा ध्यान गरिबस्नुपर्ने प्रभुको वचनमा लेखेको छ नि त होइन? तर तपाईँले प्रभुको वचन पढ्नु भएन। अन्त तपाईँको मनमा जुन विचार आयो त्यो लापरवाही, बाइबल नपढ्ने अल्छेपन, तर तपाईँले धेरै अरू कुरोको लागि त तपाईँ जागरुक हुनुहुन्छ, तपाईँको जीवनमा शैतानको काम भएन र? भाइ बहिनीहरू, त्यसै कारण चाहिँ ख्रीष्ट येशू आउनुभएको चाहिँ शैतानको कामहरू नष्ट गर्नको लागि। हामी जब प्रभुलाई पाउँछौँ भाइ बहिनीहरू, प्रभुलाई पाएपछि तपाईँ र मैले बोल्न सिक्छौँ। त्यो व्यक्ति जुन व्यक्तिले प्रभुलाई पायो भन्छ तर बोल्नु सिकेको छैन भनेदेखि प्रभुलाई पाएको छैन त्यो मान्छे। त्यो मान्छे जो मान्छे प्रभुलाई पायो भन्छ तर सङ्गति गर्नु चाहिँ अल्छी मान्छ, तर उसले धेरै घन्टौँ घन्टा चाहिँ फेसबुकमा चलाउँछ भनेदेखि त्यो मान्छे त अन्त शैतानको कामको मुनि भएन र हो। यसकारण भाइ बहिनीहरू, प्रार्थना गर्न पर्ने, प्रभुको सङ्गतिमा बस्न पर्ने, पवित्र जीवन बिताउन पर्ने, आज्ञाकारी जीवन बिताउन पर्ने, प्रभुको वचनमा रात दिन तैनात भएर बस्न पर्ने, यी कुराहरू चाहिँ भाइ बहिनीहरू के यो चाहिँ प्रभुका कामहरू हुँदैछ होइन, यो त शैतानको काम भएन नि। यसकारण भाइ बहिनीहरू, प्रभु आउनुभएको कुरा चाहिँ यसकारण यदि तपाईँ र मेरो जीवनमा यी कुराहरू भएको छैन भनेदेखि चाहिँ प्रभुको क्रिसमस हामी त मनाउँछौँ, तर प्रभुले देख्दा चाहिँ यिनीहरूको क्रिसमस चाहिँ अर्थ छैन। जुन उद्देश्यले म आएँ त्यो उद्देश्य चाहिँ यिनीहरूको जीवनमा पुरा हुनु दिँदैन। म मेरो बौरी उठाएको पछाडि पवित्र आत्माको मैले प्रतिज्ञा गरेँ उनीहरूको जीवनमा वरदानको लागि, त्यो कुरो उनीहरूले ग्रहण गर्दैन अनि क्रिसमस मनाउँछ। यिनीहरू त अरू जस्तै चाड मनाउने मात्रै मेरो क्रिस्चियनहरू भए, तर मेरो रगतले शुद्ध गरेको छैन, यिनीहरूको नाम जीवनको पुस्तकमा लेखेको छैन, यिनीहरूसित मेरो सम्बन्ध, इन्टिमेसी, गहन सङ्गति छैन, अनि कसरी तपाईँ र हामी चाड मनाउने? यसकारण भाइ बहिनीहरू हो, कतिजना तपाईँ क्यारल गाउन थाल्नुभयो होला, कतै गाउनु हुनेछ होला, तर तपाईँ हामी यही कुरो बताइहिँड्छौँ। प्रभु आउनुभएको उद्देश्य चाहिँ कुरोहरू जब पुरा गर्छौँ, तर मेरो बडा दिन मनाउने कुरा चाहिँ प्रभुले खुसी मान्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। पक्का हो, म आएको कुरा तिम्रो जीवनमा पुरा भयो नि, तिमी चाड मनाउन, आनन्द मनाऊ, खुसी मनाऊ भन्नुहुन्छ प्रभुले भाइ बहिनी होइन। अब भाइ बहिनी, यहाँनिर धेरै प्रकारको अब संसारमा छ कि कुराहरू। हामी यहाँनिर 24 अध्यायको 5 पदमा मत्तीको त्यहाँ पढ्यो भने त्यहाँ लेखेको छ, झुट्टा ख्रिस्टहरू आउँछन् अरे।
झुटा ख्रिस्ट चाहिँ को हुन्? तिनीहरू हुन् जो चाहिँ मान्छे हुन् तर ईश्वर हुन खोज्नेहरू चाहिँ झुटा ख्रिस्टहरू भयो नि त, होइन? मान्छे नै हुन् तिनीहरू, तर तिनीहरू चाहिँ ईश्वर हुन खोज्नेहरू। तर प्रभु चाहिँ ईश्वर भएर मान्छे हुन खोज्नुभयो नि। उहाँ ईश्वर भएर मान्छे भएर आउनुभयो नि त। कति ठुलो उहाँको बलिदान छ हाम्रो जीवनको लागि। त्यसकारण भाइ बहिनीहरू, प्रभु आउनुभयो, उहाँ मान्छे बनेर आउनुभयो हाम्रो उद्धारको लागि। त्यतिले मात्रै भएर कि पुग्दैन, अनुभव गर्नु पर्यो तपाईँ र मैले, हो कि? मैले जुन उहाँको मुक्ति अनुभव गर्नु पर्यो, उहाँको पाप क्षमा अनुभव गर्नु पर्यो, उहाँको रगत खेरो नजाओ, त्यो रगत आएर पाप पखाल्न सक्नु पर्यो भाइ बहिनी, हो कि? अब जब यी कुरो जब हाम्रो जीवनमा हुन्छ भाइ बहिनीहरू, हामीले चढाएको आराधनाहरू, हामीले मनाएको आनन्दहरू प्रभुको महिमाको लागि हुन्छ, अनि खुसी लाग्ने हुन्छन्। भाइ बहिनीहरू, तपाईँ परिवार परिवार बडा दिन मनाउँदै हुनुहुन्छ। म तपाईँलाई एउटा कुरो प्रश्न गर्छु, के तपाईँको नानी नयाँ गरी जन्मेको छ? के तपाईँको नानीहरू नयाँ जन्मेको छ? 6 वर्ष 7 वर्ष पुगिसक्यो, के तपाईँको नानीहरू नयाँ गरी जन्मेको छ? बताइदिनुहोस् नानी, प्रभु आउनुभयो कि, तर तैँले नयाँ जीवन नपाएसम्म, तेरो पाप नफालेकोसम्म त प्रभुको भएको छैनस् त। तैँले मैले चाड मनाएको त त्यो त्यसै त्यो नामको लागि मात्रै हुन्छ है भनेर के भन्नुहुन्छ तपाईँले? यसकारण यस क्रिसमस हामी सम्झौँ, प्रभु हाम्रो लागि आउनुभयो। उहाँले जुन उद्देश्यले संसार आउनुभयो, मेरो जुन उद्देश्य पुरा भएको छ, पुरा त भयो, तर म उहाँद्वारा जिएको छुइनँ भने हामी जब उहाँको द्वाराले जिउँछौँ, पवित्र आत्माको डोराइमा जिउँछौँ, त्यति बेला हाम्रो जीवन साँच्चै नै अब जब यही अनुभव गरेको छ हाम्रो जीवनमा, हामी क्रिसमस ठिक प्रकारले मनाइरहेको हुन्छौँ भाइ बहिनी, हो कि? हामी सुन्दै जानु सक्छ यस विषयमा विभिन्न विभिन्न पास्टरबाट। यसकै हामी सानो प्रार्थना गरेर आजको यो अध्ययनलाई बन्द गर्नेछौँ कि हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुभयो। प्रभु, तपाईँले अहिले हामी हेऱ्यौँ, यो संसारमा आउनुभएको कुरा, मान्छे भएर अवतार भएर आउनुभएको कुरा, पवित्र जीवन बिताउनु भयो, तपाईँले आफ्नो पवित्र रगत बगाउनु भयो। अनि एउटै उद्देश्य कि प्रभु जीवन दिनको लागि, बहुतायत जीवन दिनको लागि तपाईँबाट, तपाईँद्वारा हामी जिउँ भनेर प्रभु तपाईँ आउनुभयो संसारमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुरोको लागि। हामी जतिजना पनि छौँ अहिले सुन्नेहरू यो वचनहरू, हामी तपाईँबाट पाएको कारणले हामी जुन चाड मनाउँदैछौँ तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी जान्दछौँ प्रभु, हामी तपाईँको चाड त्यसै मनाएको होइन, एउटा धन्यवाद लिएर कृतज्ञ भएर हामी चाड मनाउँदैछौँ। अनि तपाईँले खुसी मान्नुहुनेछ। हामी यो प्रार्थना गर्छौँ, यो समय हाम्रो लागि बडादिनको माध्यमबाट गरेका अध्ययनहरूबाट प्रभु हामी तपाईँ प्रभुसितको सम्बन्धको गहराइमा, पवित्रतामा, विजयमा अगाडि बढ्न सकुन्। र पिता, यो 2020को हाम्रो बडादिन आफ्नो आफ्नो लकडाउनमा भए तापनि हाम्रो जीवनमा हाम्रो विश्वास चाहिँ अनलक भएको, ताला खोलेको, दैलो खुला भएको तपाईँको आशीर्वादको लागि हाम्रो सही बन्न सकोस्। हामी प्रार्थना चढाउँदै धन्यवाद यो समयको लागि। हाम्रो प्रार्थना सुन्नु हवस् अनि धन्यवाद ग्रहण गर्नुहोस् मसीह येशूको पवित्र नाममा, आमेन।